निम्ति प्रार्थना पूजा गरेन होला, आफ्नो शाखा सन्तानको निम्ति प्रार्थना पूजा गरेन होला, तर मेरो यो दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्सको जनताले विमल गुरुङलाई 365 दिन नै प्रार्थना गरेर आयु मागि नै रहेको छ, मागि नै रहेका थिए। म सम्पूर्ण पहाड तराई डुवर्सका सम्पूर्ण मेरा गोर्खा, आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम जति पनि आज दार्जिलिङ पहाड क्षेत्रमा, तराई क्षेत्रमा, डुवर्स क्षेत्रमा बसोबासो गर्ने सबै सबैले आज मन्दिरमा, गिर्जामा, मस्जिदमा, चर्चमा, आज मन्दिरमा, आज गुम्बामा आज प्रार्थना पूजा चढाएर आजसम्म तपाईहरुले बचाएर राख्नु भएको छ। तपाईको दाजुलाई, भाइलाई, काकालाई, मामा पुसैलाई आज तपाईले बचाएर राख्नु भएको छ। आज त्यसै कारणले गर्दाखेरि आज म यो दार्जिलिङको प्राङ्गणमा आइपुगेका छु। आजको दिन घर पुगेका छुइनँ म। घर पुग्नु अझै पनि धेरै समय छ। पदयात्रादेखिको नभनेको पनि ती 7 वर्ष जस्तोको अन्तराल पुगिसक्यो म घरको दरवाजा नटेकेको। र आज 20 तारिकको दिन दार्जिलिङको प्राङ्गणमा आज म पाइला टेकेको छु, महाकाल बाबाको थानमा, सिङचेल माईको थानमा। आज अति नै गर्वित छु म, अति नै गर्वित छु, अति नै खुसी छु। म किन खुसी छु भने आज मैले मेरो आफ्नो मतलबमा म खुसी छुइनँ। आज यो जनताको आवाज र जनताको मायासँग म खुसी छु। जब म 6 बजीको बिहान पखा 6 बजीदेखिको सुकुनादेखिको प्रस्थान गरेपछि कुनै जग्गामा थिएन स्वागत नगरेको जग्गा, कुनै जग्गामा थिएन खदा नलागेको जग्गा, प्रत्येक जग्गामा गल्ली गल्लीमा टोल टोलमा आज मानिसहरू त्राही त्राही भएका थिए, इच्छुक थिए, कहिले अध्यक्ष विमल गुरुङ छौँ र हामी खदामाला गर्न पाउँछौँ। जब सुकुनामा पाइला टेके, जब सुकुनामा पाइला टेकेपछि मेरो आमा बाबाहरूको शिर मैले ठाडो भएको, उचालो भएको, उमङ्ग भएको देख्न पाएँ। जति आए त्यति नै पाए, जति नै आए त्यति नै पाए, जति यहाँ आइपुग्दा झन् आज हजारौँ हजारौँ भाइ बहिनी दाजुभाइको अनुहार देख्दाखेरि यति साह्रो कि दसैँ र तिहार जस्तो मलाई लाग्यो, दसैँ र तिहार जस्तो मलाई लाग्यो। खुसी छु आज म। म धन्यवाद दिन चाहन्छु मलाई हरियो झन्डा देखाउनेलाई, जसले पहाडमा उसको अनुमति बेगर पस्नु पाउँदैन भन्दै थियो, अनि उसले हरियो झन्डा देखाइदिएकोमा धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अब तिमीले हरियो झन्डा मलाई देखाएर म आएँ हरे, अब मैले रातो झन्डा देखाएर पठाउनु नपरोस्। समय परिवर्तन हुन्छ, समय यो ईश्वरको लीला हो। आज दिन भएको छ भने अब एकछिन पछाडि रात हुन्छ, अनि भोलि बिहान फेरि सूर्य उदय भएपछि उज्यालो हुन्छ। प्रकृतिको नियम हो भाइ हो, मेरो आमा बाबा हो, यो प्रकृतिको नियम हो। प्रकृतिको नियम अनुसारमा हामी चल्न पर्छ। मलाई आज 3 वर्ष यो दार्जिलिङको प्राङ्गणमा मैले हेर्न पाइनँ, देख्न पाइनँ। मेरो आमा बाबाहरू आज दुखित, आज पीडित, आज शोषित। आज मैले आज मेरो आमा बाबाहरूलाई, जसको छोराछोरी थिएनन्, जसको छोराछोरी थिएनन्, त्यो आमा बाबालाई मलाई आज माया लाग्छ, माया लाग्छ। 3 वर्ष अगाडि त्यो आमा बाबालाई मैले हेर्ने प्रथा गर्थे, हेर्ने प्रथा गर्थे। जसको छोराले पाल्थेन, जसको छोरीले पाल्थेन, आफूले काम गरेर गुजारा गर्नुपर्ने अवस्था थिए। त्यो आमा बाबाहरू 3 वर्ष रोएका छन् यहाँ, 3 वर्ष यहाँ रोएका छन् पहाडमा।
बेकारी भाइहरू आज ग्रेजुएसन गरेर, एमए गरेर आज पैसा नहुँदाखेरि लाख लाख आज डोनेसन दिएर शिक्षा नियुक्त नपाउँदाखेरि आज रोएका छ यो भाइहरू, रोएका छन्। लाख लाख पैसा दिएर पाउनेहरू आज जुलुसमा कुदेका छन्। गरिबी आमा बाबाका छोराछोरीहरू जसले चाहिँ 5000 पनि आज कन्ट्रिब्युसन गर्न पाउँदैन, सक्दैनन्, त्यस्तो दाजुभाइहरू चाहिँ आज यहाँ छन्। यहाँ यो माहौलमा छ। यिनीहरूले हप्तामा 400 रुपियाँ, 500 रुपियाँ पनि कमाउन सक्दैन, छैन इन्कम सोर्स, आय सोर्स छैन। लथालिङ्गै भइसक्यो यो पहाडको स्थिति, डामाडोल भइसक्यो यो पहाडको स्थिति। यो भाइहरूले भविष्यमा के गर्ने हो? यो दाजुभाइ दिदीबहिनीले भविष्यमा के गर्ने हो? अब सरकारले सोच्नुपर्ने अवस्था आयो, सरकारले सोच्नुपर्ने अवस्था आयो। आज पहाड लथालिङ्गै छ, आज भिर पहाड, आज खोला नाला, आज जङ्गल रोइरहेको छ यो पहाडमा 3 वर्षदेखि। चराचुरुङ्गी कराउनु पाएको छैन, आज कुखुरा भाले पनि बाँच्न पाएको छैन। बाँच्नुभन्दा अगाडि त्यो भाले हराउने प्रथा भएको छ यहाँ पहाडमा। जङ्गलमा चराचुरुङ्गीहरू आज कराउनु छोडेका छन्, रुन छोडेका छन्, आज उसको भाका आज पठन गर्न छोडिसकेका छन्। धेरैभन्दा धेरै सिकारीहरू निक्लेका छन् यहाँ पहाडमा। आज वन जङ्गलको शिकार गर्ने व्यक्तिहरू आज निक्लेका छन्। खोला नालाको माछालाई शिकार गर्ने व्यक्तिहरू निक्लेका छन्। जीव जन्तुलाई आज शिकार गर्ने मान्छे निक्लेको छन्। म मान्छेको त कुरा गर्दिनँ, मान्छे त कति शिकार गरे गरे यस्ता व्यक्तिहरूले। त्यसले गर्दाखेरि आज यो पहाड रोइरहेका छन्, यो पहाड हाँसेका छैनन्। अब यो पहाड हाँस्नु सँगसँगै मेरो जनताको शिर ठाडो हुनुपर्छ आजदेखि उता चाहिँ। आजदेखि उता यो शिर झुक्नु हुँदैन। तिम्रो गार्जेन आज आएको छ, तिम्रो अभिभावक आएको छ, तिम्रो बाउ आएको छ, तिम्रो आमा आएको छ। म करम बेचेर भए पनि तिमीलाई खुवाएको हुन्छु, तर म जातिलाई बेच्ने काम गरेको हुँदिनँ। यो याद गर्न पर्छ, आज यो याद गर्न पर्छ। सम्पूर्ण आज यहाँ हजारौँ हजारौँ सङ्ख्यामा भेला भएका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म आज अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आज भारतीय जनता पार्टीले आज 12 वर्षको आयु खाइदियो मेरो, 12 वर्षको आयु खाइदियो। अनि मेरो सँगसँगै सम्पूर्ण यो जनताको आयु खाइदिएको छ। आज भारतीय जनता पार्टीका कार्यकर्ताहरू, भारतीय जनता पार्टीका कुनै पनि लिडर यहाँ छ भने राम्रोसँगले आज सुनेर जानु अनि कन्भे गरिदिनु कुराहरू भारतीय जनता पार्टीका हुनुहार नेताहरूलाई, अमित शाहलाई पनि रिले गरिदिनु, प्राइम मिनिस्टरलाई पनि रिले गरिदिनु, डिफेन्स मिनिस्टरलाई पनि रिले गरिदिनु। आज गोर्खा जातिलाई धोका दिएको छ, विमल गुरुङलाई होइन। विमल गुरुङ त एउटा माध्यम मात्र हो। विमल गुरुङ एउटा डोजरको प्रकारले काम गरेर बाटो खोलिदिएको मात्र हो। तर त्यो बाटोमा हिँड्ने तपाईँको कर्तव्य रहन्छन्, त्यो बाटोमा हिँड्ने मेरो छोराछोरीको कर्तव्य हुन्छन् भन्ने मैले अघिबाटै भनिसकेका छु। र आज 12 वर्षको आयु एक आज खाइदिएको छन्। धेरैभन्दा धेरै हामीले विश्वास गरेको थियौँ बीजेपी माथि अन्धभक्त भएर, अन्धभक्त, विदाउट कन्डिसन, विदाउट कन्डिसन हामीले ती तीन ताल बीजेपीलाई यहाँबाट एमपी बनाएर पठायौँ, तराई डुवर्सबाट एमएलएहरू बनायौँ, पञ्चायतको उप प्रधानहरू बनायौँ, समिति बनाएर पठायौँ। तर बीजेपीले 12 वर्षभित्रमा केही पनि काँटी पनि दिन सकेनन्, काँटी पनि दिन सकेनन्, काँटी पनि दिन सकेनन्। बीजेपीका एमपीलाई क्वेसन छ यहाँबाट, मेरोबाट क्वेसन छ आज राजु विष्टलाई क्वेसन छ। महाकाल बाबाको अगाडि आएर त्यहाँ खुलेआम भनेको छ, गोर्खाल्यान्ड लिएर आउँछु भनेर भनेका थियौ तिमीले। तर आज 11 जात गोष्ठी पनि आज किन आउन सक्दैनन् यहाँ पहाडमा? भारतीय जनता पार्टीले कमिटमेन्ट गरेको आज, नरेन्द्र मोदीज्यूले कमिटमेन्ट गरेको आज, अमित शाहज्यूले कमिटमेन्ट गरेको कुरा 11 जात गोष्ठी पनि आज किन आउन सक्दैन, किन हुन सक्दैन? विमल गुरुङलाई आज यस्तो प्रकारले हेरेको रहेछ बीजेपीको तर्फबाट। अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन, पहाडमा राजनीति गर्नु सक्दैन। विमल गुरुङमाथि अन्य केसहरू लागेका छन्, कयौँ केसहरू लागेका छन्, सैकडौँ सैकडौँ केसहरू लागेका छन्। अब विमल गुरुङ पहाडमा फर्किन सक्दैन भन्ने कुरा राखेर हामीलाई युटिलाइज गरेको रहेछ, हामीलाई इस्तेमाल गरेको रहेछ। हामीले बुझ्यौँ, हामी तर्क वितर्क गऱ्यौँ उहाँहरूसँग कि के हो यो, के हो? बीजेपीलाई हामीले तीन ताल एमपी दिँदाखेरि पनि काँटी धरी एउटा सियो धरी नदिनु भन्ने कुरा के हो भन्ने कुरा आज हामीले स्पष्ट रूपमा भारतीय जनता पार्टीलाई राख्यौँ, हाम्रो एमपीलाई पनि राख्यौँ, अनि कुचबिहारको एमपीलाई, हाम्रो अलिपुरद्वारको एमपीहरूलाई पनि राख्यौँ। हामीले जसलाई टिकट दिलाएको थियौँ उहाँलाई पनि कुरा राख्यौँ। कुरा राखेपछि हामीमाथि लागेको केसहरूमा आज उहाँले कुनै प्रकारको देखरेख नगरिकन आज काम गरिरहेछ कि हामी चाहिँ एउटा कल्प्रिट हौँ, हामीलाई चाहिँ यो केसबाट निकाल्नु सक्दैन र हामीले यसरी नै इस्तेमाल गर्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङलाई यसरी नै इस्तेमाल गर्नुपर्छ भन्ने हेतुमा राजनीति गरेको रहेछ। हामीले बुझ्यौँ हामीले, किनभने 3 वर्ष त्यसले गर्दाखेरि मैले पोलिटिकल सिनारी चेन्ज गर्न लागेँ भने पोलिटिकल वातावरण अब मैले यहाँनिर पक्का पोलिटिक्स चाहिँ खेल्नु पर्ने रहेछ भनेर म अब चेन्जेस गरेको। मैले अब पहाडलाई खुसी राख्नुपर्छ, पहाडको मेरो छोराछोरीहरूलाई रोजगार दिनपर्छ, पहाडलाई हँसाउन पर्छ, पहाडमा रहेका अन्य हाम्रा कम्युनिटीहरूलाई, बिजनेस कम्युनिटीलाई, होटल चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई, गाडी घोडा चलाउने दाजुभाइ दिदीबहिनीहरूलाई, आज यहाँनिर बिजनेस गर्ने दाजुभाइहरूलाई, सँगसँगै सानोभन्दा सानो आज पान दोकान चलाएर खाने अनि हाम्रा पसलहरू चलाएर खाने व्यक्तिहरूलाई पनि मैले आज ढुक्कैसँगले आज आफ्नो पेट पालो गर्नको लागि एउटा सामान्य प्रकारको राजनीति गर्नुपर्छ भन्ने हेतुमा मैले राजनीति चेन्ज गरेँ। पार्ने कुरो चाहिँ कसले गर्यो भन्दाखेरि चाहिँ ती दुईटा व्यक्तिले गरेका छन्। ती दुईटा व्यक्तिले। अनि आज म यहाँबाट पनि भन्न चाहन्छु, मिस ममता ब्यानर्जीज्यूलाई म यहाँबाट पनि भन्न चाहन्छु, जो व्यक्तिलाई 1700 करोड रुपियाँ दिएर पहाडमा आज डेभलपमेन्ट गर्नु पठाउनु भयो तपाईँले, 1700 करोडमा 70% आज करप्सन गरेर 30% मात्र काम भएको छ यो पहाडमा। तपाईँले खोज्नुपर्छ, तपाईँको सरकारले खोज्नुपर्छ। आज शिक्षक नियुक्तिमा आज मदन तामाङ हत्याकाण्डको आज तडिपार भएको मान्छेले आज सर्भिस पाएको छ। कुन चाहिँ आधारमा पाएको छ? कुन चाहिँ आधारमा पाएको छ? एसईसी पास गर्नेहरू आज त्यो भाइहरूले आज किन शिक्षक नियुक्ति पाएको छैन? आज डिप्लोमा पास गर्ने भाइहरूले आज किन चाहिँ सर्भिस पाएको छैन? लिडरको छोराछोरीले पाउनुपर्ने भन्ने मात्र दायित्व के रहेको छ यो पहाडमा? पहाडमा आज सर्भिस चाहिँ लिडरको छोराछोरी र लिडरको शाखा सन्तानले मात्र पाउनुपर्छ भन्ने के छ भन्नुहोस् त। आज कैजरेदेखिको हेर्दै ल्याउनुहोस्, कैजरेमा पोखरेल खानदानको घर परिवारको कतिजनाले सर्भिस पाएको छ? हँ? कतिजनाले पाएको छ? जतिजना मदन तामाङ हत्याकाण्डको केसमा इन्भल्भ छ, तरिपा भएको उसको त्यो जति पनि तरिपा भएको व्यक्तिहरूले आज टिचर कामहरू पाएको छ। म रिक्वेस्ट गर्न चाहन्छु गभर्नर अफ वेस्ट बङ्गाललाई, यस्ता करप्सन व्यक्तिहरूलाई राख्नु हुँदैन। यो व्यक्तिहरूले तपाईँलाई देखाएको छ, देखाएको छ। 2019मा जितेको चिफ एक्जिक्युटिभ बसेर, कार्यकालीन प्रशासन बसेर पनि 65,000 भोटले हार्नु भनेको मामुली कुरो हो? म दिल्लीमा थिएँ, म दिल्लीमा थिएँ। 65,000। उसले त प्रेडिक्ट गरिसकेको थियो, predict. I am the Minister of Hills ले भनेको होइन, I am the Minister of the Hills. मैले प्रेडिक्ट गरिसकेँ, म अब यहाँबाट जितेर जाँदैछु, अनि म यहाँबाट जितेर गएपछि म हिल मिनिस्टर हुँदैछु भनेर घोषणा गरेँ। प्रेडिक्ट त कस्तो प्रकारले गर्नुपर्छ भने नि, विमल गुरुङले भनेको थियो नि, होलीको दिनमा विमल गुरुङ जङ्गल जाँदाखेरि तिमीहरू साथ हुनुपर्छ है भनेर भनेको थियो नि। प्रेडिक्ट यो, प्रेडिक्ट यो, बुझ्यौ नि? बेकारको प्रेडिक्ट गरेर मुखमा त सरस्वती पो हुनुपर्छ त, सरस्वती हुनुपर्छ, जतासुकै बोल्नु हुँदैन। अनि 56,000 भोटले हारे, अनि अमर राईलाई 4, 4.5 लाख भोटले हराए, हराए। 16वटा भोट थियो, 1700 करोड रुपियाँ दिएका थिए, र पनि किन हार्यो 4.5 लाख भोटले? किन हार्यो? किन हार्यो? त्यो व्यक्तिहरू हो जाति बेच्ने व्यक्ति भएकोले गर्दा हारेको। हो, म भन्न चाहन्छु।